मेरो फर्स्ट एसिया कप थियो हैन।
हजुर
सो योभन्दा अगाडि पनि दुईचोटि दिदीहरूले चाहिँ खेलिसक्नु भएको थियो। उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको खेलेको त्यो बेलाको एक्सपिरियन्स सुन्नुपर्दा चाहिँ हामीलाई पनि मनमा कता न कता केही चाहिँ डर थियो हैन। सो ठुलो टिम इन्डिया पाकिस्तान मेरो लागि चाहिँ पहिलोचोटि थियो। इभन हामी धेरै मेम्बरहरूको लागि चाहिँ पहिलोचोटि थियो। सो खेल्नै जाँदा चाहिँ त्यो भनौँ न पहिलाको कम्पेयर गर्दै जाँदा चाहिँ होइन हामीले चाहिँ आफूलाई इम्प्रुभ गरेछौँ भन्ने चाहिँ फिल आयो। सो यहाँसम्म पुग्नको लागि स्ट्रगल चाहिँ गर्नु नै पर्यो। मलाई चाहिँ अब फाइनेन्सियल भन्नुपर्दा पनि अहिले जुन हिसाबको हामीले फेसिलिटी पाइरहेछौँ होइन, त्यो अहिले आफूलाई सर्भाइभ गर्नलाई जस छ होइन। सो अब चाहिँ अझै हामीलाई चाहिँ नम्बर अफ म्याचेसहरू बढाइदियो भने, गेमहरू अझै गराइदियो भने, जुन कम्पेरिजन अरू गेमको अरू हुन्छ नि त्यो हिसाबले चाहिँ अझै गेमहरू चाहिँ गराइदियो भने चाहिँ अझै हामी अझै बेटर गर्न सक्छौँ जस्तो लाग्छ। तुलना भनेको मलाई सिम्पली भन्नुपर्दा चाहिँ ब्याट र बलकै कुरा हो होइन। अब नेसनभन्दा पनि हामीले चाहिँ अब हो उहाँहरू ठुलो कम्पेरिजन गर्ने हो भने हामीभन्दा स्ट्रङ, हामीभन्दा ठुलो नेसनको प्लेयरहरू हो। तर हामीले खेल्नै जाँदा चाहिँ आखिरमा अब ब्याट र बलले नै खेल्ने हो भन्ने सोच लिएर चाहिँ हामीले खेलेको हो।
हजुर। भर्खरै एसिया कप खेलेर आउनुभयो, राम्रो पनि खेल्नुभयो, सारा नेपालीको छाती चौडा छ यति बेला। समग्रमा कस्तो रह्यो एसिया कपको प्रदर्शन?
समग्रमा भन्नुपर्दा चाहिँ हामीले एकदमै राम्रो स्ट्रङली चाहिँ आफूलाई प्रेजेन्ट गऱ्यौँ जस्तो लाग्छ होइन। सो राम्रो रह्यो।
योभन्दा अगाडि दुईवटा एसिया कप हामी खेलिसकेका छौँ, तर पनि यो एसिया कप अलिकति स्पेसल हुन गयो हाम्रो त्यो युएई विरुद्धको जितका कारण। त्यो मुमेन्टलाई थोरै डिस्क्राइब गरिदिनु। यद्यपि हामीले जितको भिडियोहरू सोसियल मिडियामा हेर्न चाहिँ हेरिसक्यौँ, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो फिल भइरहेको थियो त्यति बेला?
अब यो चाहिँ मेरो फर्स्ट एसिया कप थियो होइन।
हजुर।
सो योभन्दा अगाडि पनि दुईचोटि दिदीहरूले चाहिँ खेलिसक्नु भएको थियो। उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको खेलेको त्यो बेलाको एक्सपिरियन्स सुन्नुपर्दा चाहिँ हामीलाई पनि मनमा कता न कता केही चाहिँ डर थियो होइन। सो ठुलो टिम इन्डिया पाकिस्तान मेरो लागि चाहिँ पहिलोचोटि थियो। इभन हामी धेरै मेम्बरहरूको लागि चाहिँ पहिलोचोटि थियो। सो खेल्नै जाँदा चाहिँ त्यो भनौँ न पहिलाको कम्पेयर गर्दै जाँदा चाहिँ होइन हामीले चाहिँ आफूलाई इम्प्रुभ गरेछौँ भन्ने चाहिँ फिल आयो।
भारतको स्मृति मन्दना अनि पाकिस्तानको मुनिबा अली एउटै फिल्डमा हुनुहुन्थ्यो, त्यो एक्साइटमेन्ट बढी थियो कि नर्भसनेस बढी थियो विश्वस्तरीय खेलाडीहरूसँग एउटै मैदानमा सँगै खेल खेल्दाखेरि?
हामी अब नर्भसनेस भन्दा पनि एक्साइटमेन्ट चाहिँ बढी थियो हामी सबै इच एन्ड इन्डिभिजुअल प्लेयरको।
अनि थोरै तपाईँको क्रिकेटिङ करियरको बारेमा कुरा गरिदिनुहोस्। यहाँसम्म आउनुभयो, कञ्चनपुरबाट हुनुहुन्छ होइन?
हजुर।
यहाँसम्म आउँदाखेरि के के चुनौतीहरू भोग्नु पर्यो, कस्तो रह्यो तपाईँको समग्र क्रिकेटिङ करियर?
अहिले अब त्यो गर्दै जाँदा त्यो फेजहरू सम्झिँदै जाँदा अहिले चाहिँ रमाइलो लाग्छ होइन। सो यहाँसम्म पुग्नको लागि स्ट्रगल चाहिँ गर्नु नै पर्यो।
पहिलो जित युएई विरुद्धको जित पश्चात ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो हजुरको?
एकदमै खुसी थियो। जुन हामीहरू जुन हार्डवर्क गरेर गएको थियौँ होइन, त्यो चाहिँ हामीले प्रुभ गऱ्यौँ, हामीले चाहिँ देखायौँ हामी पनि सक्छौँ है भन्ने त्यो एउटा हामीले चाहिँ आफूलाई प्रेजेन्ट गऱ्यौँ वाला फिल होइन। सो सबैजना खुसी थियौँ।
वर्ल्ड क्लास टिमहरूसँग हामीले खेल्यौँ, भारत पाकिस्तान, धेरै कुरा उनीहरूको हामीसँग तुलना हुँदैन होला, तर पनि हामी कम्पिट चाहिँ गऱ्यौँ उनीहरूसँग। के के कुरामा चाहिँ हाम्रो गेम र उनीहरूको गेम चाहिँ तुलना गर्न मिल्छ होला?
तुलना भनेको मलाई सिम्पली भन्नुपर्दा चाहिँ ब्याट र बलकै कुरा हो होइन। अब नेसनभन्दा पनि हामीले चाहिँ अब हो उहाँहरू ठुलो कम्पेरिजन गर्ने हो भने हामीभन्दा स्ट्रङ, हामीभन्दा ठुलो नेसनको प्लेयरहरू हो। तर हामीले खेल्नै जाँदा चाहिँ आखिरमा अब ब्याट र बलले नै खेल्ने हो भन्ने सोच लिएर चाहिँ हामीले खेलेको हो।
हजुर। गेम सकिसकेपछि फोटो सेसनहरू भएको थियो, उहाँहरूसँग कुरा पनि भयो होला अलिकति थोरै भए पनि। के भन्नुहुन्छ, उहाँहरूले नेपाली क्रिकेटलाई कसरी हेरिरहनु भएको छ, कतिको फलो गर्नु हुँदो रहेछ?
लास्ट टाइम फलो नगरे पनि अब चाहिँ अवश्य नै फलो गर्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ। जुन हिसाबले हामीले खेल्यौँ, जुन लास्टसम्म खेल्यौँ होइन, जुन किसिमको उहाँहरूबाट रेस्पोन्स पायौँ एकदम पोजिटिभ थियो। सो उहाँहरूले पर्सनल्ली आएर पनि हामीहरूलाई जुन कुराहरू भन्नुभयो, सेयर गर्नुभयो, अब चाहिँ अवश्य नै चिन्छन् जस्तो लाग्छ।
अहिले हाम्रो क्रिकेटै होल क्रिकेटै ग्रोइङ फेजमा छ, मेन्स टिम पनि ग्रोइङ फेजमा नै छ, वुमेन्स टिम पनि ग्रोइङ फेजमा नै छ। अब यसमा अझै अगाडि माथिल्लो प्रतियोगिताहरू खेल्दा चुनौतीहरू त्यस हिसाबको बढ्नेछ होइन। यो चुनौतीहरूलाई सामना गर्न अब खेलाडीले मात्रै सक्दैनन्, धेरै कुराहरू आउँछ यसमा, पूर्वाधारका कुरा आउँछ, ज्ञानको कुरा आउँछ, त्यसपछि गएर सरकारकै कुरा आउँछ। यसलाई चाहिँ कसले कसरी चाहिँ यो चुनौतीहरूलाई चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब फाइनेन्सियल भन्नुपर्दा पनि अहिले जुन हिसाबको हामीले फेसिलिटी पाइरहेछौँ होइन, त्यो अहिले आफूलाई सर्भाइभ गर्नलाई जस छ होइन। सो अब चाहिँ अझै हामीलाई चाहिँ नम्बर अफ म्याचेसहरू बढाइदियो भने, गेमहरू अझै गराइदियो भने, जुन कम्पेरिजन अरू गेमको अरू हुन्छ नि, त्यो हिसाबले चाहिँ अझै गेमहरू चाहिँ गराइदियो भने चाहिँ अझै हामी अझै बेटर गर्न सक्छौँ जस्तो लाग्छ।
नेपाली टिमको फिटनेसको कुरा पटक पटक उठिरहन्छ। अहिले पनि भर्खरै एसिया कप खेल्दा पनि धेरै विवादहरू उठे फिटनेसको बारेमा सामाजिक सञ्जालमा। यसलाई चाहिँ टिमले कसरी एड्रेस गरिरहेको छ अनि तपाईँहरूले पनि यो फिटनेसको लागि हाम्रो टिममा फिजियो हुनुहुन्छ है, कसरी निर्धारण हुन्छ फिटनेस चाहिँ?
हजुर,
फिटनेस चेक हुन्छ होला टिम सेलेक्सन या त कतै टुर्नामेन्ट खेल्न जानुभन्दा पहिला?
अहिले चाहिँ हामीहरूको लास्ट टाइमदेखि नै अब हामीले चाहिँ पाउनुपर्ने सबै सुविधा पाइरहेछौँ जस्तो लाग्छ होइन। सो हामीसँग न्युट्रिसन पनि हुनुहुन्छ, हजुरको फिटनेस ट्रेनर पनि हुनुहुन्छ, फिजियो पनि सँगै हुनुहुन्छ। सो अब चाहिँ पालो अब इच एन्ड एभ्री इन्डिभिजुअल प्लेयरको चाहिँ हो। सो आफूलाई चाहिँ फिटनेसको कुरा गर्नुपर्दा चाहिँ अब स्किल वाइज सबैजना राम्रो हुनुहुन्छ। सो स्किल वाइजले मात्र हुँदैन, अब चाहिँ फिटनेस अझै हामीले राम्रो बनाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट आएको छ टिममा।
धेरै जसो सुनिन्छ पुरुषको जस्तो युनिटी फिमेल वुमेन्स टिममा हुँदैन। हाम्रो नेपाली टिममा यस्तो कतिको हुन्छ? ठाकठुक अलिकति रिसानी एकअर्का बिच डाइरेक्ट झगडा नगरे पनि शीतयुद्ध जस्तो, कोल्डवार जस्तो कतिको फिल गरिरहनुहुन्छ टिममा?
त्यस्तो त कुनै पनि केही पनि छैन होइन।
हजुर,
अब यो इन्डिभिजुअल गेम होइन, कसैले एउटाले राम्रो खेलेर पनि पुग्दैन। So each and every player हामीहरू चाहिँ सपोर्टिभ नै छ जस्तो लाग्छ। त्यस्तो त्यो मनमुटाव त्यस्तो ऊ चाहिँ छैन टिममा।
पारिश्रमिक समयमा आउँछ, पर्याप्त छ त?
हजुर, प्राप्त त हजुरलाई जति दिए पनि पुग्दैन होइन।
हजुर,
सो अहिले आफूलाई सर्भाइभ गर्नलाई चाहिँ हामी ठिक छ अहिले।
मेन्सले भन्दा अलिकति कम्पेरिटिभली फिमेल्सले अलिक कमै हुन्छ, त्यस्तो कहिले फिलिङ्स आउँछ हामीले पनि मेन्सले जति पाउनुपर्छ भन्ने कुरा जस्तो?
त्यस्तो त आउँदैन। मैले के अरे मेन्सले चाहिँ आफूले अचिभ गर्नुभएको कुरा हो होइन। सो हामीले पनि राम्रो गर्दै जाँदा हामीले पनि अवश्य कम्पेरिजन उहाँहरूको हामीले पनि पाउनेछौँ, आफूले रिजल्ट दिने कुरा हो यो चाहिँ होइन। सो अब चाहिँ हामी आफूमा चाहिँ डिपेन्ड छ, हामीले आफूलाई कसरी प्रेजेन्ट गर्छौँ, आफूले कसरी चाहिँ आफूलाई प्रुभ गर्छौँ। सो मलाई चाहिँ उहाँहरूले बढी पाउनुहुन्छ, हामीले कम पाउँछौँ जस्तो चाहिँ लाग्दैन।
नेपाली फ्यान्सहरू वर्ल्डमै जे होस् वान अफ the supportive फ्यान्सहरूमा गनिनुहुन्छ। जहाँ गेम हुन्छ नेपालको उहाँ पुगि नै हाल्नुहुन्छ नेपाली फ्यान्सहरू। अहिले पनि एसिया कपमा पनि नेपाली फ्यान्सहरू झन्डा बोकेर पुग्नु भएको थियो। कस्तो लाग्छ विदेशी भूमिमा अब होम टिमसँग खेल्दा त्यहाँको टिमको सपोर्टरभन्दा हाम्रो टिमको सपोर्टर बढी देख्दा कस्तो फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ। उहाँ अब सबैजना अब जुन गेम ठाउँमा गेम भयो त्यहाँ पुग्न सम्भव पनि हुँदैन होइन। जुन घर बसेर फेसबुक वाइज पोस्ट वाइज जुन सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ हाम्रो लागि स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई।
ठिक छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।